आशीर्वाद छ है।
ल ल ल ल, स्वागत छ, ल ल है, आफूलाई स्वागत छ।
दाइले भाउजू छोडेर दिमाग खराब होइन, घुमाएर रोक्छ होला।
ल ल, तपाईँहरूको लभ मात्रै टुरु रहेछ। धेरै पछि भेटेँ। हेलो सम्पूर्णलाई झोले नमस्ते, तपाईँहरूलाई स्वागत छ सविता कर्ण मगर युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। सन्चो छैन है, मलाई के भएको भएको यो कानमा अलिकति घाउ आएको थियो, राति पनि राम्ररी सुत्नै सकेन, झिनिक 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 यति धेरै दुखेछ नि त्यो रात अस्तिबाट हो दुख्न त दुखेको, तर हिजो चाहिँ अलि धेरै नै दुख्यो। अहिले चाहिँ हामी पोखरा आइसकेका छौँ। तपाईँहरूले भिडियोको टाइटल देखेर पनि थाहा पाइसक्नुभयो के हो आजको भिडियो भनेर। आज चाहिँ हामी फुची दिदीको गाउँ खिलाङ जाँदैछौँ, हेर्दै गर्नुहोला। अब अहिले चाहिँ हामी काउँ खोला जाने बाटोमा आइपुगिसक्यो।
काउँ खोलामै आइपुग्यो,
काउँ खोलामा आइपुगिसक्यो। अनि हामी कुर्दैछ दमौलीबाट आउनेलाई। कोही आधा टोली हिजो गइसक्नुभयो, हामी आधा टोली आज जाँदैछौँ, हेर्दै गर्नु होला। अब सिक्लेसहरू त गइरहेको थिएँ म, खिलाङ चाहिँ मेन खिलाङ चाहिँ आज जाँदैछु। अनि त्यसपछिको भिडियो अब एउटै पार्टमा त हुँदैन होला, एकदम लामो हुन्छ, म पार्ट पार्ट बनाएर हाल्नेछु, त्यही भएर भिडियोको पर्खाइमा रहनु होला। केही भन्नु छ सुजन सर?
केही छैन।
के छ सुजन सर?
एकदम ठिक छ, हामीहरू एकदमै एक्साइटेड छौँ होइन। पहिलोचोटि अब ज्वाइँको गाउँमा जाँदैछौँ। अनि त्यहाँ भिडियोमा त देखिराखेको हो, त्यो बाटो चाहिँ कटिराखेको, तर पसेको चाहिँ थिएन। आज पस्नेछौँ। त्यो मात्र नभइकन हामी चाहिँ फेरि डाँडामा पनि चढ्नेछौँ। म अलि सन्चो छैन, तैपनि हामी प्रयास गर्दैछौँ है।
के भयो भयो यो पालि हामीलाई केही पनि भएको होइन, तपाईँहरूले भिडियो हेरेर पनि थाहा पाइसक्नुहुन्छ। यति धेरै धपरी छ हामीलाई, यति धेरै हिँडेको हिँडे, त्यो रेस्ट पनि नपुगेर होला, प्लस अब मौसम चेन्ज भएर पनि होला। मेरो चाहिँ यो लास्टै दुखेछ कि झिनिक झिनिक झिनिक, राति राम्रोसँग सुत्न पनि सकिनँ। अहिले चाहिँ हामी कुर्दै हौँ, कफी खानलाई पनि आएको यहाँ।
अब हामीलाई कुरेको मान्छेले उछिनेर आयो, कहाँ बस्नु भएको थियो र?
त्यही बाइक झन् तेर्साएर राखेको यार, स्कुटर यार।
सामान किन्दै थियो क्या त्यहाँ हामी, अन्त देख्दै
फुच्चीले फेरि त्यो टोपीहरू लिएर आउनु भनेर। ल जाउँ, खोइ त जेठानाहरू
पुलमा गएर बस।
ल जाउँ, पुलमा गएर बस।
बसले हैरानी पार्यो धुलो भर्खर सुरु हुन त। अझै दाइ र बेलदिदीहरू भेटेन। ए यो पुल मलाई याद आयो, हामी दुईचोटि आयो हिजो, किनभने हामी सिक्लेस गयो एकचोटि, अनि कोरी गयो गरेर दुईचोटि। यो बाटो त हामी गइसकेको छौँ, तर सिक्लेस त खतरा छिटो पुगेको थियो के अरे पहिला त है, बाटो राम्रो भएर पहिलोचोटि यो गाडीले पनि छोडेछ नि हामीलाई। यो पुल चाहिँ मलाई एकदम धेरै याद आयो।
अब यस्तै रे घाचाक घुचुक भएर जाने रे अब सबैजना अफरोडमा।
धर न सामान लाउनु।
किन?
सुनिल
लाउने प्लास्टिक।
सुनिललाई
अझै खोइ त एकजना ड्राइभर
पछाडि।
यस्तै मौसम भयो
के भयो, अहिले जाडो हुन्छ।
ए बबी त के गरेको सानो, अब त मिल्दैन लगा।
फेरि अहिले लाउँछु भने अहिले लगाएर बस्छ।
हिर्रे त
सन्तान लिएर
कतिचोटि भन्छ कि यार जेठुले मरे।
के भनेर परि?
कति ढिलो सन्तान हो झ्याउ भनेको भनेको कि बिचरा।
ल हिँडिहालौँ त, ल ल हिँड्यो हिँड भाइ, ल आऊ त।
यो राख्न मिल्छ त?
ढिलो गर्ने यार, छिटो छिटो भने।
गाउँको नाम हेरी तपाईँले भिडियो हेर्दै हुनुहुन्छ, थाहा छ भने चाहिँ धेरै घर त छैन, तर हामी पुग्नुपर्ने कहाँ हो? कति राम्रो राम्रो हौ बाबु नानी।
ओ कुहिरे भैँसीहरू कुहिरे।
न न है न न, कति धेरै हो कति। ए यहाँ पानी पहिला पनि थियो, अहिले पनि त्यही रहेछ। अब बेल दिदी र भेना बाटो पनि हेर्नु है तपाईँहरू त पहिलोचोटि होइन? ल है, यो बाबुहरू त डराउनु रहेछ क्या हो के, बिचराहरू रहेछ के। सुरुमा आउँदा खाजा खाएको ठाउँ है यो चाहिँ। जाम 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 बाबु हिँड हिँड।
ए तलको मान्छे चाहिँ गरेर
यो चाहिँ हामी सुरुमा आउँदा खाजा खाएको फोटो खिचेको ठाउँ हो। ताङतिङ हो र यो? ए ताप्राङ, सरी ताप्राङ आइपुग्यौँ है हामीहरू। ए आज त पानी देखाएको थियो क्यारे मौसममा देखाएको त पानी चाहिँ पर्दैन होला फेरि, पर्न पनि सक्छ भन्न सक्दैन। हिमाल त झन् नजिक आएको छ, झन् देख्ला भन्छ त। हामी देखेर लजाएर झन् ढाकिँदै झन् ढाकिँदै गएको त। बुढाबुढीको साइज एउटै हो जुत्ताको किनेको आज त। भेनाको हो।
त्यही टाढा हो जाने, उ त्यो टाढा।
एकछिन एकछिन मेरो पाइप झन्डै घिसारेको तलको गइसकेछ सानो।
पानी होला कि?
भेना हेर्नु त,
खै के फुटेको? पाइप।
हामी चाहिँ बिस्तारै स्लो मोसनमा गइरहेछौँ। ल यो चाहिँ हामी खाजा खाएको ठाउँ आइपुग्यौँ।
चिप्ले चिप्ले।
चितले कस्तो राम्रो है। अनि हामी चिया खाएको ठाउँ हो यो। सेकेन्डचोटि आउँदा, पहिलोचोटि आउँदा मैले तपाईँहरूलाई मासतिर देखायो। ए खतरो उखाड्नु भन्छ त यिनीहरूले। अनि यहाँ चाहिँ छ। अब हाम्रो टोली हो क्या हो अनि होइन रहेछ। चितले गाउँमा स्वागत छ, धन्यवाद हजुरहरूलाई।
ओहो
बाटो त अहिलेसम्म चाहिँ जे होस् पहिलाभन्दा है फेरि बनिसकेको रहेछ कि।
धेरै सुध्रिँदैछ।
कस्तो राम्रो छ, यसरी गार्डन राखेको हो क्या है। है कति मिनट ल्याउँ म?
15 मिनट पनि छैन अब, 5 मिनट।
बाइक पनि लाग्यो होला मेबी। बेटा साली झरा है, झरेर ऊ त्यो कुनाबाट जाऊ के देखाउने होइन।
ए जुत्ताको माया लगाएको मलाई चढाउन,
ए झर्ने अरे त।
जुत्ताको माया लगाएर नि मलाई झराएको।
पानीबाटै हाल्थ्यौँ है, पानीबाटै।
ए गाउँले मान्छे सबैले जुत्ताकै माया। के को मायाले चढाएन अरे सानो?
जुत्ता
जुत्तामा लाग्यो, जुत्ताको मायाले सालीलाई चढायो
आयो नि मेरो त लास्टमा।
हो।
खिलाङ खिलाङ
यताबाट कि यताबाट जाने?
गाउँ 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 कहाँनिर?
सिक्लिस। ए ल हुन्छ, धन्यवाद।
चलो
बाइकवालाहरू जति अगाडि कट्यो क्यारे, स्कुटीवालाहरू है।
खिलाङमै आएको हो क्या?
हो मलाई यो मनपर्छ कि
के थाहा नि फेरि
ए welcome to Khilang village अरे, thank you so much.
horn बजाउनु पाउँदैन अरे।
ल अब कताबाट कता हो हामी है? बेना कता हो हामी अब?
जुत्ता धुनुहुन्छ अरे पहिला एकछिन।
तपाईँ अस्ति आउनुभयो। इबे यो भेनाको जुत्ताले नि अचम्मै गर्यो भयो, भेनाको जुत्ता धुने रे। वाह छन् छन् खिलाङ भिलेज देखाउँछु म। आया यो झोला अड्क्यो कि पछाडि। ल देख्न त देख्यो, अब जाने कता हो चाहिँ थाहा छैन।
ए
कहाँ हो?
यहीँबाट
खै त उनीहरूको बाइकहरू
उता होला नि।
ऊ त्यो होइन।
ए ऊ उता रहेछ, उताबाट रहेछ जाने।
उता हो पारी।
अँ सिक्लेस अझै पारी।
ऊ त्यो तान्तिङ हो, ऊ त्यो होइन,
ऊ पारिदेखेको।
होइन, बुद्ध सेतुहरूको बाइक त उनीहरू त कट्यो क्या माथिको बाटो।
उयो तान्तिङ यो हो, उ त्यो पारीको क्या, उ त्यो पारीको। अनि सिक्ले यो उता
फोन गर न भने,
त्यो बाटो घुमेर हो कि
ऊ त्यो खोलाबाट।
फोन गर न त एकचोटि।
गर्नु न। त्यो जुत्ता पनि मैला लगाएको छैन होला, हेर्नु त।
कल सिर्जना मोती। हेलो श्री।
मलाई झराएको त्यो उसमा।
जुत्ताको मायाको लागि है सानो।
मेरो नि जुत्ता त हल्का त पुस्नै पर्यो।
ल जाउँ, let's go.
साथीहरू
ओ बाबु, तँ आज झोरले नछोड्ने हो बाबु, तँ आज झोरले नछोड्ने हो।
ए बिचरा कति इग्नोर हाने कि त्यो आन्टीहरूले।
झोरले झोरले भन्दै हिँडेछ, छ्याजालो भन्नु।
त्यो त राम्रो हो नि। हामी के भयो त नि है बाबु?
ल ल ल ल ल ल,
दमौलीमा झोले पसल, मौसमको झोले पसल फेमस भएर चाहिँ कि अस्ति होइन, मैले अस्ति कपडा किन्न जाने बेला नि एउटा पसलको मान्छे
यति जोगिएन तपाईँ सालीलाई झराउँदा नि भेना हो भेना किस
अहिले हेर्नु जुत्ता हेर कस्तो तल्क्यो। मोटीलाई झारेर झन् हिलो हिलो नहोला भनेर झन् लाग्यो खुट्टा टेक्न पर्यो।
मलाई झारेको होइन, सालीलाई झराएपछि यस्तै हो।
यस्तो हँसाउँछ। तिनीहरू त कता गयो गयो, बाइकवालाहरू स्कुटीवाला हो र हामी त ल जा।
ल बधाई छ तिनीहरूलाई।
उनीहरूलाई धन्यवाद। पुलमा पुग्यो अरे दाइ, पुलमा फर्किनु पठाएको थियो कि खै आउँछ होला।
अझ हामी पनि
फोन गर्नु त तपाईँले एकचोटि।
बबी
ल हामी चाहिँ अब ठ्याक्कै यहाँ माथिबाट तल गाउँमा जाँदैछौँ। हिँड्सानो अगाडि
मेरो सानो बाबुलाई दुःख नमान नि तिमी है, गाह्रो नमान ल, गाह्रो नमान्नु ल सानो।
यो समात्नु त तपाईँले म हिँड्छु अहिले। यस्तो आनन्दले आइपुगेछ है बाबु, हामी त झन् अरूभन्दा फर्स्ट भयो बाइकवालाहरूभन्दा। बबितालाई झन्डै फर्काएको है हामीले बिचरा यहाँ आइपुग्यो भनेर। ल हामी चाहिँ आइपुग्यौँ खिलाङ। तिनीहरू बसेको त 45 मिनट भयो होला कि त्यहाँ। ल स्वागत छ हामीलाई खिलाङ गाउँमा। कति छिटो हात गल्ने भएको हो मेरो आजभोलि। अच्छा
झोरले छ्याजालो
सुनिल के भन्ने रे भन्नु
जोरले जोरले ल सबले जोरले
भोटे केटा। ए
नलाउने नै परेछ। ल हस्, नमस्कार हजुर।
हामी त अझै तिनीहरूको बाइक देखेन भनेर बबितालाई तल आउँदा नि कराएको त।
आशीर्वाद छ है।
जोरले जोरले।
ल जोरले जोरले।
बेल दिदी
ल ल ल ल ल स्वागत छ ल ल है, आफूलाई स्वागत छ, हिजोको टोलीलाई नै स्वागत छ है।
ल ल ल ल स्वागत छ। ल ल ल बेल दिदीलाई फोन गर्दा नि फोन नउठाइदिने।
भेना ल तपाईँलाई स्वागत छ मेरो भ्लगमा के।
नमस्ते, ल welcome छ, ल thank you.
त्यो त हेर्नु न आफू आफू रोइ
निस्किसक्यो होइन हामी आउनु नपाउँदै।
के छ मेरो सालो बाबु?
फेरि खाना दिनुपर्छ नि त हामी फेरि।
होइन होइन ठिकै छ, केही हुँदैन।
आयो, खुसी लाग्यो केटो।
अनकट हो।
मेरो मोटीलाई धेरै पछि भेटेँ। आयो कच्छ बाट कसलाई बाट।
बाटो राम्रो लाग्यो उनीहरू कि बाइकमा आउनेहरू हामीलाई जितेर आएको हो कि र उता पुलमा बाइकवालाहरू पुलमा
ए त्यसो भए त थाहा छ साँच्चै भनेपछि साँच्चै गएछ भने यत्रो छ बोर्ड हेर्नु त पर्छ दायाँ बायाँहरू के लेखेछ भनेर।
कसम उनीहरू बेसर बत्तेको वाला हो नि त झन्।
ओहो
साइला दाई नमस्ते। हेलो राजा, हेलो नमस्ते रानी। होइन बस्छ म हतार रहन्छु क्या। ल
किन पोपोटैले
देखेको छैन त्यस्तो त्यो उमा त। ए इँटा खोइ नखोइ म सामान कुलाडन यहाँ
ए तर हो के अरे
केही पनि ल्याएको छैन। यसरी उनीहरू त दिदी आउने भए त उनीहरू त आधी घन्टा पहिल्यै आइपुग्थ्यो कि 45 मिनट है सुन्यो। हामी त बेसरी खेली खेली होइन, उनीहरूलाई थाहै नभएर गएको अरे।
सायद तिनीहरू पुल हेर्न गयो होला कि। चप्पल हेर्नु जुत्ता
बट दिदी भेनाको साइज एउटै रे कि जुत्ताको।
होइन कि आज भेनाको जुत्ता।
ए मेरोमा छ, म दिन्छु। यो बुढा त्यो मै गएको नाक त ठ्याप्छ त।
म त डर लागेर खाएको छैन नि।
चौरी गएको।
होइन भैँसीकै हो बिचरा।
यताको
मोटी तपाईँलाई यस्तो भनेर लाने रे के भनेर लाने रे हिटो मोटीलाई?
के थाहा कहिले खाएको?
15 मिनट त हो नि भने।
ए 15 मिनट चाहिँ
भैँसीको रे यिनीहरूलाई के थाहा? चौरी
काडेमा हिसेर के झोक्यो नाकि बिहान बिहान त्यत्रो जुत्ताहरूमा चाहिँ काल्दै निकिता नाक।
सालीके जाल आउँदा।
मैले खाँदिनँ दाइ।
उसै खानु।
जाने हो त नि है। मेरो ठुल दिदी हो, ठुलै छ फेरि। भेना नहाल्नु भयो, आउने खानेले खान्छ भयो भयो भेना, कसले नि खाँदैन अब। ओहो तपाईँ जान्न साँच्चै जाम के जम्मा 15 मिनट हो।
जम्मै हो त।
मोटीको डेमाल के रहेछ मानिटे के नाको मालु मोटी के
15 इन्टु 5।
5 त होइन भेना, 10 नै होला।
15 इन्टु 15
होला।
यति यति 2 घन्टा
पर्छ, 2 घन्टा पाँच हिँड्नु पर्छ रे।
हिँड्न नसक्नेलाई, हिँड्न सक्नेलाई कहाँ हो र है भेना? हाम्रो मोटी त सकिहाल्छ।
2 घन्टा
देख्नुभयो? यता सुन, लास्टमा बुझेको कि म कि मजा छ नि।
जानुहुन्न कहिले ट्रेकिङ?
भेना यता सुन्नु, छिटो आयो भने ऊ त्यसरी हराउँछ, छिटो हिँड्ने होइन, साथीसँग हिँड्ने हो।
म छिटो आएको थिएँ
होइन कि अहिले छिटो गयो भने के?
पहिला डाँडा चाहिँ आज लोक टेन्सन डाँडा चाहिँ प्लास्टिक लाग्यो मलाई खेर्ला।
तपाईँहरू खानुभयो खाना?
खाइसक्यो हामी त, अब रेडी हो म त।
मटन भएको छैन त्यस्तो। यो कृष्णको फेरि टिकटक पनि भ्यायो क्या। ए हो किन त? ल हामी त आयौँ है।
घर यस्तो छ,
ठिकै छ। कृपा छैन? ए म त कृपा किन निस्के छैन, जी भित्र गएर बोलाउँछु भनेर आएको त। ल खाना खाऊँ है अनि निस्क्यौँ। म त थोरै चाहिँ खान्छु है। किन म नआउने, म त सन्चो नभए नि आएको छु। आउनु पर्यो नि तपाईँले। दाइ कहाँ जानुभयो? दाइ माथि हुनुहुन्छ?
दाइ हिजो गएको बिचरा।
हजुर त जानुहुन्न होला है?
जाने हो।
वा, ल ल ल।
त्यही भएर दिदीलाई मैले जाऊँ भनेको दिदी हामीहरू
उहाँ मेरो ठुलो दिदी हो क्या।
तिमीहरूलाई मैले यता न उता पार्यो भने तिमीहरू के गर्छ भने
फेरि ल भयो भयो।
दिदी अचार दिनु म हाल्छु, सानो लाउ अचार।
ए आउनुहोस् है, म खान्न दाल। ए मासु अहिले हालिदिनुहुन्छ कि किन आत्तिको र?
यो मुसीलाई
यहीँ हालिदिनु मलाई सबै कुरा। ल छिटो
वाइफाई यहाँ वाइफाई छ नि दिदी
है, सबै सुविधा आनन्द।
बेल्ना लाउस्यान खाऊ।
ल मेलु बबितालाई दिदी भयो भयो, मिठो छ।
thank you.
ल खाएँ है, खाएको टाइम।
ए मभन्दा अलि एक वर्षले ठुलो रहेछ।
ए दाइ नै भन्नु है त्यो। खै म बाहिर ढिलो आएको टोलीहरूलाई देखाउनु जानु पर्यो एक सय। ए उहाँ त कलिलै हो, मभन्दा सानो हो।
नाति म बिचरा बुढी दिएछ।
सुनिलले हँसाइसक्यो यहाँ।
30 वर्ष नि पुगेन।
मैले त दाइ त 30 वर्ष।
तिमीहरू त फर्स्ट आइपुग्यो है।
बुद्ध दाइले भाउजू छोडेर दिमाग खराब फेरि।
फर्स्ट आइपुग्नु भयो है।
बुद्ध दाइले भाउजू छोड्यो कि हाँस्नु न। बाइकमा चढे जस्तो लागेर अब बुद्ध दाइ त चुइसुई आएर अब भाउजूलाई छोडेर माथि।
साँच्चै हो?
भिडियो पठाउँ त हेर्नु न ग्रुपमा।
भाउजू छोडेको रे दाइले।
नमुना नमुना छ मान्छेहरू भन्दै
किनेको को हो र? मैले त तैँले बिगारिस् क्या हो भनेर भनेको।
हामी त लास्टमा है।
ओ भाउजू बाइकमा पनि छोड्यो तपाईँलाई? ला
झोला लगाऊ भनेको ऊ त लगाएर
लगाइदिएको होइन, घुमाएर रोक्छ होला।
तपाईँहरू चाहिँ हेरेको हेरे।
हामी त मरि मरि हो क्या उरो त खै।
त हो त्यसरी नै।
हाँसेको फेरि बिबिताले फेरि ब्याग भुलेको, अर्कोले बुढी भुलेको के भयो?
होइन, ब्याग भुलेको त ठिकै लाग्यो मलाई, यो त बुढी भन्ने नयाँ त हो, किन हो त्यस्तो साह्रो?
भाउजू नभएको भए ब्याग त फिक्स छोडिन्थ्यो ल। फिक्स।
फेरि त्यसो हो के?
यीको जम्मै नाको ह्याले न हतार जाम्रा छ कि बाइक खाने।
हतार भने के बाइक त कहाँ बिस्तारै चलाउँछ त नि।
होइन, बाटो लिम्बू गरेर कुरेको र के को कुरेको भन्ने हो र, त्यो त जुरेको अब।
कुरेको।
ए कोहीले के हराउँछ म टिकुला नेटवर्क के?
नेटवर्क के वो हो न, ऊ हो।
ए ल, अब चाहिँ हामी खाना खाएर भ्यायो। काल दिदी छोड्नु, हामी आफै बाँच्छु। निस्किनु क्या, मोबाइल चार्ज गर्नु पर्यो एकछिन। ल thank you काल दिदी, लास्ट धर्म गर्नुभएको छ यार। यो काल दिदी। चाबी छ अरे?
चाबी भित्रै पसेर क्या के नि अब?
त्यहाँ होइन, त्यो डिक्की निकाल्न जानेछु मैले।
भाइ भात खाँदा पछि छ?
पच्छ मलाई त। छोरी कुरो भइहाल्छ नि ढेन।
सुई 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 पारेमा चाहिँ भोजीको आफ्नो ल्याएर छ नि कान लाम्राले। जानु मन छ कि छैन? छ भनेपछि गइहाल्छ, यति भएपछि भयो यार। कुराले म त यहाँ कोमामै पुग्न। तिमीहरू भात खान जाऊ अब।
होइन कि उसो भयो कि त्यसले रैनासकोटमा अब मैले बाटो उताबाट अर्को हुन त त्यो बाटो पनि जान्थ्यो।
तिमीहरू स्कुल देखेन?
ए उनीहरू कहाँ बुझे ढेन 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 क्या। म त अस्ति बाटो
बुढो झोलाबाट चार्जर मोबाइल चार्ज गर्छु है अब।
मैले त गरिसकेँ, मेरो भइरहेको मेरो।
हामीलाई नि हिजो
मेरो कहाँ गर्ने त? म चार्ज गर्नु सक्नुहुन्छ है? खोइ त चार्जर झोपाको झोला। हामी
नत्र त मोबाइल नि त।
यो सामान्नु न।
वाउ, कस्तो दामी देखेको हो।
अहिले पछि गर्न सक्दैन के के गर्ने हो अहिले गर्ने।
ओहो ल आउनुहोस्।
यता भर्याङमा आउनु न एकचोटि।
अलि माथि गरौँ कि यहाँ त के गर्ने हो कान्छा?
ल यहाँ चाहिँ आफू आफू सबैजना जानलाई रेडी भएको छ। अब चाहिँ हिँडेको, किनभने यहाँ धेरै रङ क्या। जति पछि आउनु न, हिटो सामान झिक्नु छ हामी बुढा। हामी माथि हिँड्यो है, स्कुटीमा सामान जान्छ छिटो आउनु क्या। जसले हिँड्यो त्यसले जाने हो, जो पछि बस्यो त्यो हिँड्न सक्दैन के र अहिले जसले हिँड्यो त्यसले जाने हो। अब चाहिँ हामी let's go guys. यत्तिको झोला बोकेर चाहिँ हिँड्नुपर्छ। मलाई चाहिँ त्यति धेरै जुत्ताहरू के यस्तो लाउन मन पर्दैन नि त, तर आज त अब ट्रेकिङ जाने भनेपछि लगाउन त लगाएको छु, तर म त चप्पल पनि बोकेको छु। अहिले चप्पल पनि लाउन बेर लाग्दैन। मौसम चाहिँ भर्खरको भर्खरै चेन्ज भइसक्यो। अब धेरै हिँड्दा बोल्न पनि सकिन्न, त्यही भएर बिस्तारै हिँड्दै गरौँला, बोल्दै गरौँला। एक्साइटेड?
एकदम धेरै।
ल है।
पछि ट्रेकिङ
मौसमले साथ दिए हुन्थ्यो नि है।
मौसमले अलिकति के गर्ला जस्तो च्यालेन्ज लिइसक्यो है।
च्यालेन्ज लिइसक्यो। बबिता सक्छ उता फर्किन्छ?
तर केही छैन, हामीसँग सबै साधन छ।
साधन छ हामीसँग सबै। माथि जाँदा नि साधन छ क्या हाम्रो त, होइन जेठो?
हामीसँग सबै चिज छ हो भान्जी, तर केही छैन। मान्छे हावा हुरीलाई त फाल्ने। मिल्ला सालीलाई दिए लट्ठी।
ए ल हुन्छ।
बनाएर। उसलाई नै होला गाह्रो भन्ने कुरा मलाई लागेको।
ए बेल दिदीलाई नि हो। ल अलि मोटो मोटोहरूलाई दिए हुन्छ क्या।
हावा हुरीलाई त उडाउने मान्छे छ हामीसँग। त्यस्तो नि के कुरा गर्ने?
हेर्नु यहाँबाट
यस्तो त आओस् केही छैन। तर
यदि मैले भनेको मान्नुहुन्छ भने ट्रेकिङ हिँड्दा चाहिँ सकेभर अगाडि हिँड्नु के, पछाडिको मान्छेलाई यसरी हेर्दा त कम्ती मजा हुन्छ कोटा। अहिले
अरे माथि गएर चार्ज गर्ने ठाउँ छैन।
ओइ घोप्टी तैँले चस्मा ल्याएको छैनस्?
आज त ल्याएन, पोखरामै छोडेको चस्मा।
के के गरेको रे अङ्कल भन्नु त यता?
लिपस्टिक लगाएर बस्यो
कोही फेरि लगाएको हेर्नु न।
होइन केही छैन।
बाँदरको।
म मोटी तपाईँ साँच्चै जान्नु ट्रेकिङ? मोटीलाई फेरि सन्चो छैन, फर्किनुहुन्छ अरे यहीँबाट। हाँ?
भनेको नि तुरु लभ।
ल ल तपाईँहरूको लभ मात्रै टुरु रहेछ।
यता नि
खासमा यो भनेको ट्रु लभ होइन नि, झन् बुढोलाई माया नगर्ने रहेछ।
ए कपालहरू हुने भएर बोक्दैछ है टर्न बाई टर्न, हामी सिङ्गलहरू के गर्ने?
अनि हाम्रो चाहिँ देखेछ नि तिमीहरूले झोला?
तर अहिले लभले बोकिदिन्छ।
बोकाउँदैन, म त आफै बोक्छु यहाँ, जाब यति झोला बोकेर हिँड्नु।
ए
ल जा नि नाना सालो आएको ठुली। जाम।
अब तिमी घर फर्किनु हो?
अब फर्किने।
होइन भने होइन, तुरु लभ तपाईँलाई भन्दा लभ गर्ने रहेछ बेनाले त।
सुरु स्कुटी बाइक म
कुनै साथीहरू हिँड है भयो।
याले न ले ओनाना मारामी के ऊ रूप मुना मुमी।
मलाई मन छ भन्छ अत्यास लाग्यो एउटा कुरा।
भाउजू तपाईँ नि हिँड्न सक्नुहुन्न?
सक्छु भन्नु न, सक्दिनँ भन्नु।
घाम पानी सबै सहनु पर्छ क्या। आज यो
ए पाइन्ट पनि सेम रहेछ बेस्टीहरूको त, जेन्जीहरू त। तपाईँको त पार्टनर राजन हो कि?
छोड्यो के
बेसर राजन त्यसरी गरा मिल्छ भयो।
ए उहाँको
मैले झोला बोकाइदिइसकेँ कि
ब्रेकअप भइसक्यो त क्या, आज झोला पो सानो खिच याले। ल राम्ररी घर जानु है। मोटुको चाहिँ स्वास्थ्यले साथ दिएन अरे, जाम नै भनेको हो, गएन क्या मोटु। अब हामीहरू जाँदैछौँ। अब यहाँबाट बल्ल त हिँडेको 2 मिनट पनि भएको छैन, कति घन्टा कसरी पुग्छ हेर्दै गर्नु होला, म भिडियो बनाउँदै गर्छु। चार्जले साथ दियो भने पावर ब्याङ्क पनि छ छैन ल। तपाईँको मोबाइल अफ भएछ?
छैन,
किन स्विच अफ भनेको?
बिहान फ्लाइट मोडमा थिएँ कि।
ए
थाहै पाइनँ।
चौतारीको पिपल छाया।
अब धेरै छैन अरे क्या। ल जाऊँ जाऊँ।
हामी त आधा भन्दा पनि धेरै।
हात यति धेरै चिसो भएको छ, भिडियो बनाउन मन पनि लागेको छैन, तर पनि हामी चाहिँ आइपुग्यो जस्तो यहाँ कटेज देखेर।